ब्याङ्कको जागिर खाँदाखेरि 3500 रुपियाँ थियो, छोड्दाखेरि लाखौँ रुपियाँ खायो, करोडौँ रुपियाँ हो भन्थे। हरेक रुपियाँको म ट्याक्सको देखाउन सक्छु। यो मान्छेले विचारै गरेको छैन कि हुन्डी किन भइरहेछ त नेपालमा। हुन्डी भएको कारण यो हो।
अस्ट्रेलियामा त मान्छेको चाहिँ त्यो मुटु नै निकालेर ट्रान्सफर गर्ने सम्ममा नेपाली हुनुहुन्छ होइन।
हो हो,
त्यति राम्रो काम गरिरहेको त्यत्रो डक्टरहरूको लाइसेन्स चाहिँ सल्लै नगरिकन झ्याप्प।
यो होइन कि मेरो बाजेलाई त नेपालले घोरे ठ्याक गरेर निकालिदिएको थियो, किन जाने त्यो देश भनेपछि अस्ट्रेलियाबाटै झन्डै 10 गुणा रेमिटेन्स बढ्यो। फर्मल च्यानल्समा पैसा त पठाइराख्नु पर्यो।
यो रोक्न चाहिँ सकिएन। लौ न, यो के होला? सबैसँग यस्तो कुनै एउटा म्याजिक टिप दिनु न।
एब्सोल्युट फिक्स्ड डिपोजिटमा राख्नुभयो 3 महिना 6 महिना, ब्याज पनि आउँछ, साउ पनि आउँछ, मलाई वापस चाहियो त्यहीँबाट।
साथीहरू, म यति बेला अस्ट्रेलियाको सिडनीमा छु र मसँग चाहिँ नेपालको एउटा चर्चित अनुहार, खास गरी नेपालको ब्याङ्किङ क्षेत्रको चाहिँ शीर्ष स्थानमा पुगेर र नेपाली समाजलाई यो फाइनेन्सियल कुराहरूमा निकै ठुलो योगदान गरिरहनु भएको व्यक्ति हुनुहुन्छ अनिल केशरी शाह। र अहिले चाहिँ डायस्पोरामा रहेको नेपालीहरूले कसरी आफ्नो सिप र आफ्नो लगानीलाई चाहिँ नेपालमा लान सक्छ भनेर हामीलाई केही कुरा सिकाउन पनि आउनुभएको हुनुहुन्छ। र पछिल्लो समय चाहिँ सरकार बलियो छ, नजिक नजिक दुई तिहाईको नजिक छ, बालेनले खतरा गरिरहेछ, तर प्रवासको नेपालीहरूको चाहिँ लगानी नेपाल लानको लागि कसरी सम्भव होला त अब?
हो हो, सर्वप्रथम त धेरै धेरै धन्यवाद यो मौका दिनुभयो। Really pleased to be talking to you. होइन, मैले चाहिँ के भन्छु सबैजनालाई भन्दाखेरि धैर्यता अलिकति राख्नुहोस्। हाम्रो यो नयाँ सरकार 100 दिनभन्दा अलिकति मात्रै बढी भएको छ अहिले। सबै चिज चाहिँ खै त परिवर्तन भएन भने नगर्नुहोस्। उहाँहरूको धेरै चिज कामहरू भइसकेको छ। अब यो परिवास होला या एफडिआई होला या एनआरएनको पैसा उ गर्ने होला, हुन्डीलाई कम गर्ने होला, यो सबै चिजको लागि चाहिँ बजेटलाई पर्खिनुहोस् भन्छु म। किनभने जुन किसिमको बजेट डाक्टर स्वर्णिम वाग्ले माननीय अर्थमन्त्रीज्यूले ल्याउनुहुन्छ त्यो पहिलाभन्दा धेरै फरक हुन्छ। होइन, सिर्फ पहिला त रक्सीको ट्याक्स बढ्यो कि बढेन, मोटरको ट्याक्स बढ्यो कि बढेन, चुरोटमा के भयो भन्ने हुन्थ्यो, त्यो त्यतिले सीमित हुँदैन। अब चाहिँ साँच्ची नै सर्वसाधारण नेपाली तथा एनआरएन पपुलेसनलाई कसरी सकारात्मक रूपमा प्रभाव पार्न सकिन्छ भन्ने बजेट आउँछ भन्ने म विश्वस्त छु। त्यसमा म के भन्छु भने जो एनआरएन कम्युनिटी हुनुहुन्छ, अस्ट्रेलियामा होस्, अमेरिकामा होस्, युरोपमा हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामी नेपालमै बस्ने नेपालीले के बुझ्नुपर्छ, उहाँहरूको पुँजीलाई नेपाल फर्काउने हो भनेदेखि त्यो इमोसनल जुन चाहिँ एउटा कहानी नेपाल आमाको विकासलाई केही गर्नुहोस् तपाईँले यो त्यो भने त्यो छोडिदिनु पर्यो। किनभने उहाँहरू यहाँ आएको किनभने आफ्नो जिन्दगी राम्रो बनाउनलाई यहाँ काम गर्नुहुन्छ, अलिकति काम होइन पुँजी कमाउनुहुन्छ, कति पठाइ नै राख्नु भएको छ परिवार पाल्नलाई। तर म यहाँ आएको यो इन्टरप्रेन्योर कन्फरेन्समा हो भनेको चाहिँ अब सस्टेनेन्सबाट नेपालीले रेन्ट तिर्ने, खाना खानेबाट चाहिँ अलिकति माथि गएको छ। मर्गेज, मोटर, खाना, बच्चाको एडुकेसन तिरिसकेपछि पनि अलिकति पुँजी बाँकी हुन्छ। हामी त्यहाँ पुगेको छौँ अस्ट्रेलियामा, होइन सबैजना होइन, तर एउटा वर्ग त्यहाँ पुगेको छ। They want to create wealth. अब त्यो भनेको यहीँ इन्भेस्ट गर्यो भने कति पाइन्छ। जुन कुराहरू आइरहेको छ नेपालको सरकारबाट कि इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा होस्, हस्पिटालिटीमा होस्, हेल्थ केयरमा होस्, we will look for NRN funds. त्यो लुक फर एनआरएन फन्ड्स भन्दाखेरि डाक्टर स्वर्णिम वाग्ले चाहिँ त्यो इमोसनल अपिल गर्ने होइन, उहाँ नम्बर्स पर्सन हो। उहाँले नम्बरमा देखाइनुहुन्छ कि तपाईँले यहीँ पैसा राख्यो भने कति आउँछ, उता लग्यो भने कति आउँछ। त्यो राम्रो भयो भने मात्रै नेपालको एनआरएनको पैसा नेपाल आउँछ।
तपाईँले सही भन्नुभयो। जस्तो सरकारले जुन 100वटा कार्यसूचीमा चाहिँ एउटामा चाहिँ एनआरएनको एउटा बन्ड बनाउने भन्ने छ, एकातिर आऊ नेपालमा लगानी गर पनि भन्ने, तर अर्कोतिर चाहिँ एनआरएन नागरिकताको हालै हामीले एउटा मस्यौदा, प्रस्तावित मस्यौदा पनि हेऱ्यौँ, त्यसमा चाहिँ यो नि हुन्न, त्यो नि हुन्न, यो नगर, त्यो नगर, सम्पत्ति बेचेको 50% ट्याक्सतिर होइन, तिमीलाई यो जागिर पनि हुँदैन, सहुलियत पनि छैन, पढ्न पनि पाउन्न, स्वास्थ्य पनि छैन, छैनै छैन चाहिँ धेरै भयो।
यस यस।
यस्तो अवस्थामा चाहिँ यो सरकारलाई प्रवासमा बस्ने जो लगानी गर्छु भन्ने इच्छुक छ उनीहरूको विश्वास कसरी जित्ने त झन्?
एउटा कुरा हामी बुझ्नुपर्छ, हामी अझ पनि ट्रान्जिसनमा छौँ। भनेको चाहिँ अरू सरकारहरूले दशकौँ चलाए, यो सरकार 100 दिनमा छ। हो, यो आएको छ, यसको यो ड्राफ्टहरू हेरेको छ, मान्छेहरूले हेरेको छ, यो चाहिँ ओहो बर्बादै भयो भन्ने पनि छ। एउटा कुरा बुझौँ कि यो आयो ठिकै छ, तर आएपछि परिवर्तन पनि हुनसक्छ होइन, यसमा डिस्कसन पनि हुनसक्छ, डायलग पनि हुनसक्छ। र यो सरकारले चाहिँ पहिला यस्तै भइरहेको थियो, यस्तै गर्नुपर्छ, यिनीहरूलाई यही ठोक्नुपर्छ भन्ने सरकार होइन है। फाइदा कसलाई हुनुपर्छ? सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभएको छ नेपाली र नेपाललाई फाइदा हुनुपर्छ। मेरो नीतिको भिजन स्टेटमेन्ट भन्छ नि, हाम्रो देशको भिजन स्टेटमेन्ट के हो? नेपाल र नेपालीको फाइदा। नेपालीको फाइदा हेर्ने हो भनेदेखि हाम्रो एनआरएन पपुलेसनको पनि फाइदा हुनुपर्छ। यो के हो भनेर जुन चाहिँ डर छ, यो चाहिँ मेरो आफ्नो निजी एउटा दृष्टिकोण हो, जुन डर छ कि एनआरएनलाई सिटिजनसिपमा चाहिँ राइट्स दियो भनेदेखि चाहिँ यिनीहरूले सबै खाइदिन्छ कि यो गरिदिन्छ कि भन्दाखेरि मेरो चाहिँ त्यसको ठ्याक्क अपोजिट छ। मलाई त यस्तो नीति ल्याउनु सरकारले भन्ने छ कि जहाँ कि आजको होइन, उहाँहरूको छोराछोरीको छोराछोरी पनि म नेपाली हो है, मेरो चाहिँ रुट्स नेपालमा हो भन्ने त्यो एउटा गर्वको कुरा होस् न। यो होइन कि मेरो बाजेलाई त नेपालले घोरे ठ्याक गरेर निकालिदिएको थियो, किन जाने त्यो देश। किन म यो चाहन्छु भने आर्थिक कुरा नै, म पनि बैंकर हुँ होइन, पैसोकै कुरा हो। त्यो लगाव छ भनेदेखि आज जुन स्तरमा इकोनोमिक स्टेटसमा हुनुहुन्छ उहाँको छोराछोरी त्योभन्दा अलि माथि हुन्छ, नाति नातिनी त झन् माथि हुन्छ नि। अस्ट्रेलियामै भनौँ मेजर इन्डस्ट्रियलिस्ट होला, पार्लियामेन्टेरियन होला, मन्त्री नै होला। त्यो बेलामा उहाँहरूको एउटा सफ्ट कर्नर नेपालप्रति छ भने नेपाललाई कति फाइदा हुन्छ त।
तर तपाईँले त्यो भनिरहँदा अस्ति भर्खर नेपालको जुन मेडिकल काउन्सिलले 36 जना एनआरएनए डाक्टरहरूको लाइसेन्स चाहिँ खारेज गर्यो।
हो।
सरकार विदेशमा सिकेको सिप नेपालमा लगानी गरेर ब्रेन ड्रेन होइन ब्रेन गेन गर्ने भन्छ, तर त्यही सरकारको एउटा अङ्गले चाहिँ 36 जना नेपाली डाक्टरहरू जो ब्रिलियन्टली काम गरिरहनु भएको थियो बेलायत, अमेरिका, अस्ट्रेलियाकै 4 जना पर्नुभयो।
हो।
अस्ट्रेलियामा त मान्छेको चाहिँ त्यो मुटु नै निकालेर ट्रान्सफर गर्ने सम्ममा नेपाली हुनुहुन्छ होइन।
हो। हो।
त्यति राम्रो काम गरिरहेको त्यत्रो डक्टरहरूको लाइसेन्स चाहिँ सल्लै नगरिकन झ्याप्प, त्यसको के थियो, तिमीहरूले विदेशको नागरिकता लियौ भन्ने हिसाबमा क्यान्सल गर्यो।
हो।
यसले त झन् डर पैदा गर्यो नि, विश्वास त भएन।
विश्वास त भएन। अघि मैले भनेको जस्तो यो परिवर्तनको ट्रान्जिसन गभर्मेन्टमा यस्तो हुन्छन्, तर यही भइराख्यो भनेदेखि चाहिँ म पनि उ गर्छु। म त भन्छु नि, मैले भारतकै हेरेको छु। भारतमा 5वटा देशको, अमेरिका, अस्ट्रेलिया, बेलायत र दुईवटा अर्को देश छ, त्यहाँको चाहिँ डक्टर हो भनेदेखि प्र्याक्टिसिङ डक्टर इन्डियामा आएर सर्जरी प्लेनबाट उत्रेर गर्न पाइन्छ, त्यो उनीहरू छ भने। किन त्यहाँको मेडिकल लेभल हाम्रोभन्दा माथि छ, त्यही भएर त्यहाँ आयो भने सिप पनि सिकिन्छ। त्यो जुन डक्टर साहबको कुरा गर्नुभयो, नेपाली डक्टर जसले चाहिँ बिटिङ हार्टमा ओपन हार्ट गर्यो, उहाँले नेपालमा नसकेर भारतमा जानुभएको छ। लाजको मर्नुको कुरा भन्छु म चाहिँ यो। उहाँले कोसिस गर्नुभयो आएर नेपालमै गरौँ भनेर चाहिँ यही एनएमएको यो जाँच दिनुपर्छ, यो छ त्यो छ भनेर, यही सबै चिज भएर यत्रो ठुलो परिवर्तन आएको हो है। म स्पष्ट भनौँ, यो जुन परिवर्तन आएको छ, झन्डै 2/3 नयाँ सरकार बनेको छ, त्यो सिर्फ राजनीतिक परिवर्तनको लागि होइन। जेनजी हुनुहोस्, जुनसुकै जेनेरेसनको नेपालीले चाहिएको परिवर्तन राजनीतिक परिवर्तनको सुरुवात हो। यस्तै यस्तै कुराहरू रोकियोस् है भनेर हो। आउने दिनहरूमा मलाई लाग्छ, म त विश्वस्त छु है, म कि यो परिवर्तनहरू जुन भन्नुभयो, यस्तो कहिलेकाहीँ त्रुटि हुन्छ, सरकारबाट पनि हुन्छ, मान्छेबाट पनि हुन्छ, त्यो गल्ती भए पनि त्यसलाई सच्याउने मौका दिनुपर्छ। धेरै चिज छ गर्नलाई, it will happen I think.
तपाईँलाई यो प्रश्न सोधेको कारण चाहिँ तपाईँ कहीँ न कहीँ रासपासँग पनि कुनै बेला आबद्ध हुनुहुन्थ्यो।
हो।
अहिले त तपाईँले त्यहाँ अलिकति दूरी कायम गर्नुभएको छ के अरे, तर फेरि अब यत्रो राजदूतहरू पनि खाली भइरहेछ, अरूहरू पनि नियुक्ति होला, त्यतातिर पनि तपाईँको होला। मैले तपाईँलाई सोधेको कारण तपाईँको अहिले पनि त्यहाँ कनेक्सन छ, तपाईँले कम्तीमा यो कुराहरू चाहिँ भनिदिनुहुन्छ तपाईँको मुखबाट जाँदाखेरि भन्ने हो।
छ। एब्सोल्युटली।
अब मैले तपाईँलाई जान्न चाहेको चाहिँ तपाईँ ब्याङ्किङ क्षेत्रमा लामो समय शीर्ष स्थानमा रहनुभयो, हुन्डीको कुरा पनि तपाईँ बेला बखत गरिरहनुहुन्छ होइन, यो रोक्न चाहिँ सकिएन लौ न, यो के होला? सबैसँग यस्तो कुनै एउटा म्याजिक टिप दिनु न,
एब्सोल्युटली। म्याजिक टिप भनेको चाहिँ हुन्डी किन हुन्छ भनेर हामीले बुझ्नु पर्यो होइन।
किन हुन्छ?
फोक्सोमा क्यान्सर किन हुन्छ, चुरोट खायो भने, भेग गऱ्यो भने नगर भन्छ नि, हाम्रो हुन्डी किन हुन्छ? जस्तै अस्ट्रेलियामा काम गरिरहेको कसैलाई म हुन्डी डिलर भएदेखि आएर तपाईँलाई भन्छु, तपाईँको डलर म दिनुहोस्, तपाईँको परिवारलाई म रुपियाँ दिन्छु, के लाग्छ तपाईँलाई यहाँ मद्दत गर्नलाई यो गरे होला मैले? होइन, मलाई केही फाइदा छ त्यही भएर त्यो गरिरहेको छु नि।
होइन।
तपाईँलाई 3 रुपियाँ बढी दिउँला, 3 उताभन्दा उ गरौँला, ब्याङ्कभन्दा राम्रो रेट छ भने तपाईँले गर्नुहुन्छ। कहिले विचार गर्नुमा चाहिँ मैले किन गरिरहेको छु त, त्यो अस्ट्रेलियन डलर लिएर म के गर्छु त भन्दाखेरि मेन प्रब्लम हेर्ने हो भनेदेखि नेपालको अन्डर इन्भोइसिङ हो। त्यो भनेको एलसी खोलेर मैले कुनै चिज ल्याउनु पर्यो, यो क्यामेरा ल्याउनु पर्यो, सोनीको क्यामेरा भनेदेखि त्यसको भाउ भनौँ $1000 छ भने म $200 भनेर एलसी खोल्छु, किनभने $200 आयो भने कस्टम्स कम तिर्नुपर्छ भनेर। तर मैले जहाँबाट त्यो क्यामेरा इम्पोर्ट गरिरहेको छु उसलाई त $1000 दिनु पर्यो, त्यो 800 कहाँबाट ल्याउँछु त? हो, जुन चाहिँ हुन्डीबाट यो सबै लिएको छ त्यो पैसाहरू बचिरहेको हुन्छ, मलाई यति चाहियो यति चाहियो, किनभने त्यो क्यामेरा जसले प्रड्युस गर्छ उसलाई त दिनु पर्यो नि, उसलाई त हजारै दिनु पर्यो, उता नेपालबाट त 200 मात्रै आउँछ। भनेपछि यो अन्डर इन्भोइसिङको प्रब्लमलाई हामीले सल्भ गरिदिउँ भनेदेखि कोहीले हुन्डी लिँदै लिँदैन। यो यसको प्रुफ कहाँ छ? जब कोभिड भयो, कोभिड भइसकेपछि इम्पोर्ट ठ्याप्पै बन्द भयो नेपालमा। इम्पोर्ट ठ्याप्प बन्द भएपछि यो देश लगायत अरू सबै देशमा जहाँ नेपाली डायस्पोरामा हुन्डीबाट लिन्थ्यो उनीहरूले डलर लिएन। किन लिएन भने उता किन्ने मान्छे नै छैन, एलसी नै खोलेको छैन, केही इम्पोर्टै भएको छैन भनेदेखि त्यो हुन्डी त्यो डलर बोकेर म के गरौँ भनेपछि अस्ट्रेलियाबाटै झन्डै 10 गुणा रेमिटेन्स बढ्यो फर्मल च्यानल्समा, पैसा त पठाइराख्नु पऱ्यो घरमा त।
भन्दाखेरि देखियो कि कत्रो रहेछ त भल्युम, हामीले अस्ट्रेलियाबाट यति भने त यति रहेछ। जस्तै अघि भने it is the sixth largest source of remittance नेपालको लागि, 460 मिलियन। अस्ट्रेलिया के साउदीबाट 1.2 बिलियन जति आउँछ क्यारे। तर that is not the real amount, that is formal च्यानलबाट आउने। इन्फर्मलबाट हेर्ने भनेदेखि त बिलियन डलरभन्दा क्रस हुँदो रहेछ नि त। त्योलाई स्टप गर्ने हो भनेदेखि कसरी यहाँले भन्यो म्याजिक ऊ भन्दाखेरि यो अन्डर इन्भोइसिङ स्टप गर्नु पऱ्यो। त्यो गर्नलाई हाम्रो कस्टम्सले अलिक टाइट गर्नु पऱ्यो। कसरी टाइट गर्ने भन्दाखेरि थाहा त सबैलाई थाहा छ नि। यो सोनीको मोडल लिएर मैले गुगलमा हाने भने ठ्याक्कै भन्छ यसको प्राइस चाहिँ $2025, अनि यहाँ इन्भोइसमा $200 छ भनेदेखि सरकार हेज the right, तपाईँले 200मा ल्याउनु भएको रहेछ, हजारवटा क्यामेरा $200 दियौँ, क्यामेरा हामीले लियौँ, धोकै धोका। त्यसपछि त होइन एकदम लसै लस भनेपछि अन्डर इन्भोइस गरेर कसले पनि ल्याउँदैन। अहिलेसम्म किन भएन? It is again corruption. किनभने उसलाई थाहा छ यसको 1200 त्यहाँ ठ्याक्क मिलाएको छ, सिस्टम मिलाएको छ, अनि क्यामेरा ऊ भएर आयो। कुनै पनि वस्तु यो मान्छेले विचारै गरेको छैन कि हुन्डी किन भइरहेछ त नेपालमा। हुन्डी भएको कारण यो हो। वान्स we stop, डलरको डिमान्डै छैन भनेदेखि हुन्डी कसले गर्छ त? That is the major way to stop.
अर्को कुरा चाहिँ जस्तो आम जनता जो अस्ट्रेलियामा बस्नुहुन्छ, मानौँ न म जस्तै कुनै युवालाई लाग्यो कि म नेपालमा $1000 पठाउँछु, या त कतिवटा कम्पनीहरू छ, अब कुन चाहिँ कम्पनी चाहिँ राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त हो भन्ने कुरा चाहिँ मैले कहीँ कतै हेर्न पाउँदिनँ, कहीँ कतै थाहा हुँदैन मलाई।
हो,
राष्ट्र ब्याङ्कको वेबसाइटमा गयो भने त्यही भित्र हराउँछ, यो योले पाछ है, कतारबाट यो यो हो, अस्ट्रेलियाबाट यो यो कम्पनीले चाहिँ राष्ट्र ब्याङ्कको अनुमति पाएको छ वा नेपालको अनुमति प्राप्त रेमिट्यान्स भित्राउने कम्पनीसँग सहमति गरेको छ भन्ने कुरा राष्ट्र ब्याङ्कले भन्दैन, लुकाउँछ, सूचना माग्दा पनि दिँदैन।
हो, हो, पाएको छ, हो, यस, ओके, दिँदैन। यो चाहिँ मलाई पनि थाहा थिएन होइन, यो त दिनैपर्छ। एउटा सुझाव यो पनि आयो यो प्रोग्रामबाट, राष्ट्र ब्याङ्कमा, अर्थ मन्त्रालयमा, यो चाहिँ वेबसाइटमै हुनुपर्छ। देश हेऱ्यो अस्ट्रेलिया भनेपछि these are the recognise होइन, यो चाहिँ यो हो भनेर।
yes.
योभन्दा पनि म अर्को के भन्न चाहन्छु भनेदेखि अब रेमिटेन्स कम्पनी छोडिदिनुहोस् कि तपाईँको सबैजनाको अधिकांशको ब्याङ्क अकाउन्ट यहाँ छ होइन। अब चाहिँ डिजिटाइजेसनको एजमा जुन ब्याङ्कको डाइरेक्टर म छु, नाबिल ब्याङ्कको एन ब्याङ्क भन्ने एप छ, एउटा एप डाउनलोड गर्नुहोस् यहीँ बसेर, नेपाल सेपाल जानु पर्दैन, डाउनलोड गर्नुहोस्, एन्ड्रोइडमा पनि हुन्छ, आइफोनमा पनि हुन्छ। त्यसपछि अकाउन्ट खोल्ने भनेर जानुहोस्, फरेन करेन्सी भनेर जानुहोस्, एयुडी भनेर जानुहोस्। तपाईँले एयुडी अकाउन्ट खोल्न सक्नुहुन्छ। यहाँ हामीले डकुमेन्ट माग्छौँ, यहाँ बस्नु भएको छ, त्यो भिजा माग्छौँ, यहाँ के काम गर्नुभएको छ, त्यति हो। अनि केवाइसीको लागि भिडियो केवाइसी, तपाईँको यहाँको टाइम, नेपालको टाइममा, यहाँ मध्यरातमा होइन, यहाँको टाइममा भिडियोमा गरेर केवाइसी पनि हुन्छ, नो यो कस्टमरको त्यो एएमएल सबै ऊ हुन्छ, अकाउन्ट एक्टिभ हुन्छ। यहाँबाट तपाईँले पैसा यहाँको ब्याङ्कलाई भन्नुहोस् यो अकाउन्टमा पठाइदिनु, उनीहरूले पठाइदिन्छ। त्यहाँ आइसकेपछि पैसा तपाईँले कसलाई दिने? बुवा मुवालाई दिने भने त्यहीँबाट ट्रान्सफर गर्नु सक्नुहुन्छ, केहीलाई ट्रान्सफर गर्नु सक्नुहुन्छ, या म फिक्स डिपोजिटमा राख्छु, फिक्स डिपोजिटमा राख्नुभयो 3 महिना 6 महिना ब्याज पनि आउँछ, साउ पनि आउँछ, मलाई वापस चाहियो, त्यहीँबाट अकाउन्ट नम्बर हालिदियो, यहाँको नेटवेस्ट जुन चाहिँ एएनजेडको अकाउन्ट नम्बर हालिदियो, त्यो रेमिटेड गरिदिन्छ यहाँ। सो अब यो डिजिटाइजेसनको रोग पहिला भन्थ्यो पैसा पठाएपछि राष्ट्र ब्याङ्क दौड्ने कसरी वापस ल्याउने, nothing. AUD is one of the currency. एपमै खोल्नुहोस्, एपमा खोलिसकेपछि पैसा पठाउनुहोस्, फिक्स डिपोजिटको रेटहरू पनि आउँछ, रेट हाल्नुहोस्, हेर्नुहोस् यहाँ कति छ, त्यहाँ बढी छ भनेदेखि त्यहीँ हालिदिनुहोस्, हालेर राख्नुहोस्। नेपाली रुपियाँ चाहियो भनेदेखि बुवा म बिरामी भयो, यो चाहियो, यो केहीलाई चाहियो भने त्यहीँबाट ट्रान्सफर गरिदिने। कहाँबाट? यहीँ बसेर सिडनीको डार्लिङ हार्बरमा टक्क कफी सपमा बसेर ट्रान्सफर गर्न सकिन्छ। फाइदा अर्को के, मेरो बुवालाई नै पठाएँ, मुवालाई, दाजुभाइ भन्यो भने त्यो छ कि छैन, पैसा के गरिरहेछ, त्यो पीडा पनि गयो। आफ्नै उसमा छ नि, ठ्याक्क कति छ भनेर यहीँ देखिन्छ। यहाँ बचाउनुभन्दा म नेपालै पठाउँछु भनेर राखिदियो। केमा? नेपाली रुपियाँमा किन राख्ने, नेपाली रुपियाँ त घटिरहेछ, म एयुडीमै राख्छु, एयुडीमा राखिदिनुहोस्, नो प्रब्लम। सो पर्मिसन कसको चाहिन्छ? कसैको पनि पर्मिसन चाहिँदैन, राष्ट्र ब्याङ्कको पर्मिसन, अर्थ मन्त्रालय, नथिङ। अनि वापस ल्याउनलाई पर्मिसन चाहिन्छ? चाहिँदैन। वापस ल्याउनलाई पनि त्यही एपबाट है, नेपाल जानु पनि पर्दैन, केही पनि पर्दैन। गएको बेलामा ब्याङ्क हेरौँ भनेर जानुभयो भने अर्कै कुरा हो, तर जानु पनि पर्दैन, यहीँ बसिकन त्यो गर्नु सकिन्छ भने knock out the middle man भन्छु म। Why remittance agency? मेरो पैसा हो, मेरो खातामा यहाँबाट अर्को मेरो खातामा नाबिलमा जान्छ, त्यहीँ बस्छ।
सुन्नु न, मैले अस्ति नै तपाईँको एउटा कार्यक्रम हेरेको थिएँ कि त्यो कार्यक्रममा तपाईँले भ्रष्टाचार अन्त्य गर्न के गर्ने भन्ने बेलामा चाहिँ 20 वर्ष अगाडिको सबैको सम्पत्ति हेरौँ त्यो थाहा हुन्छ भन्नुभएको थियो।
हो
सरकारले ठ्याक्कै त्यस्तै ल्यायो, त्यो तपाईँले भन्नुभयो कि?
हो, म मात्रै होइन, अरूले पनि भन्यो होला। किनभनेदेखि म त क्लियर छु, सम्पत्ति शुद्धिकरण भन्ने जुन छ, अख्तियार दुरुपयोग आफ्नो ठाउँमा छ, सम्पत्ति शुद्धिकरण भन्ने छ।
यो चाहिँ फेरि हामीले फर्स्ट टाइम गरेको होइन। अमेरिकामा हेर्नुहुन्छ भने सबभन्दा ठुलो क्रिमिनल मबस्टरहरू ट्याक्स इभेजनमा समातिया छ। कतिजना मारेको होला, के गरे होला, त्यसमा समाउनु सकिँदैन ट्याक्स इभेजनमा। भनेपछि हाम्रो पनि त्यही गर्ने हो। ल अनिलजी, तपाईँले त 6वटा घर बनाउनु भएछ गएको 15 वर्षमा, गजब छ, वन्डरफुल वन्डरफुल। 3वटा रेन्ज रोभर रहेछ तपाईँको, गजब गजब। त्यसको स्रोत देखाउनुहोस्, त्यति हो। म ब्याङ्कको जागिर खाँदाखेरि 3500 रुपियाँ थियो, छोड्दाखेरि लाखौँ रुपियाँ खाएँ, करोडौँ रुपियाँ हो भन्थेँ। हरेक रुपियाँको म ट्याक्सको देखाउन सक्छु। यो मेरो ट्याक्सको चाहिँ आज पनि म त्यही दङ्ग पर्छु नि, भिरकोटे राजाको नाति भन्छ, यो त सर्वसम्पन्न होइन सिलो। आज जुन घरमा म बस्छु त्यो मेरो बाजे बजैले बनाएको घर हो। नेपालमा हेर्नुहोस्, मैले आफैले किनेको प्रपर्टी कुनै पनि छैन। विदेशमा खोज्नुहोस्, कहीँ अनिल शाहको खाता छ या यसको परिवार, मेरो छोरीको खाता न्युयोर्कमा होला, त्यो बेलामा कति 5-6 हजार डलर बिचरा त्यहाँ काम गरेर बसिरहेको छ, त्यो होला, नो वेयर। म भन्छु ल खोज्नुहोस्, छ भने लिएर जानुहोस् अनिल शाहलाई पनि, मलाई नछुनुहोस्, अरूलाई मात्रै भन्दिनँ। तर त्यसै गरेर सबैको हेर्नुहोस्। त्यो हेरिसकेपछि अनि त्यसपछि जसले कोअपरेटिभकै भन्छ होइन, कोअपरेटिभ is the biggest हो। म भन्छु सबै अकाउन्ट होल्डरलाई भन्नुहोस्, नेपाल सरकारले अब चाहिँ एउटा रिस्पोन्सिबिलिटी लिएको छ, सबै कोअपरेटिभको डिपोजिट हामी फर्काइदिन्छौँ, 3 महिनामै हामी सबै फर्काइदिन्छौँ। 1 करोडभन्दा कम भएकोले केही गर्नु पर्दैन, हामी फर्काइदिन्छौँ। या 50 लाख 1 करोड जे एउटा गरेर, त्योभन्दा बढी भएकोले चाहिँ हामी फर्काउन तयार छौँ, स्रोत लिएर आइदिनुहोस् एकचोटि। तपाईँको 50 करोड रुपियाँ रहेछ अनिलजी, तपाईँको 1 अरब रुपियाँ रहेछ, तपाईँले ब्याङ्कमा त जागिर गर्नुभयो, तर यो कहाँबाट आयो? तपाईँ त एउटा सचिव हुनुहुन्थ्यो या उपसचिव, तपाईँ राजनीतिमा लाग्नु भएको थियो या तपाईँले के गरेको थियो, यो पैसा कहाँबाट आयो? 1 करोडभन्दा माथि जसको छ सोर्स अफ इन्कम देखाइदिनुहोस्। सोर्स अफ इन्कम कस्तो भनेदेखि ट्याक्स तिरेको सोर्स अफ इन्कम। मेरो 1 अरब रुपियाँ छ, ऊ यो हो, मैले यति ट्याक्स तिरेको छु। त्यो 1 महिनामा गरेन भने त्यो पैसा भुस।
अब राम्रो भइरहेछ। मेरो तपाईँलाई अन्तिम प्रश्न, किनभने तपाईँ अन्टरप्रेनरसिप कन्फरेन्समा पनि आउनुभयो, जस्तो थुप्रै युवाहरू हुनुहुन्छ, हामीले अहिले त्यहाँ अफिसियल्ली नै हामी 2,13,000को हाराहारीमा हाम्रो पपुलेसन छ, त्योमध्ये कमाएको 10,000 जति मान्छे होला नि, त्यो मध्ये पनि लगानी गर्न इच्छुक 500 मान्छे छ, मेरो नजरमा छ, पैसा पनि छ, अब उमेरले पनि छोप्दै गयो, देशको माया पनि बढिरहेछ, देशमा गएर के गरौँ होला भनेको 10 वर्ष ग्याप छ, उसलाई थाहा छैन देशमा के गर्ने, सुन्या मात्रै छ, टिभी मात्रै हेरेको छ, सोसियल मिडिया मात्रै हेरेको छ, यो हो कि त्यो हो भनेर तिरीमिरी झ्याइँ भइरहेछ।
हो हो, यस, यस, छ, हो, छ, छ, हो, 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 हो।
अब तपाईँ त नेपालको अर्थतन्त्रको चिरा चिरा थाहा भएको मान्छे, अब तपाईँले भनिदिनु पर्यो त्यो मान्छेहरूलाई नेपालमा अब के चिजमा चाहिँ लगानी गर्दाखेरि सुरक्षित होला, के चिजमा गर्न सक्छ होला त नेपालीहरूले?
यो सुरक्षा भन्ने चिज पनि रिस्कको एपेटाइट तपाईँको फरक छ, मेरो फरक छ, उहाँको फरक होला, दर्शकवृन्दहरूको फरक होला होइन। त्यही भएर म के भन्छु भनेदेखि पैसा लगाउनुभन्दा अगाडि अलिकति गृह कार्य गर्नुहोस्, रिसर्च गर्नुहोस्। लैलैमा दाजुभाइ साथीभाइ यसमा लगा, यसमा गजब छ भने नो। र पैसाको कुरा हो, जसरी बिरामी भयो भने हामी डक्टर कहाँ जान्छौँ, पैसाको कुरा हो भने बैंकर कहाँ हो। हाम्रो वेल्थ म्यानेजमेन्ट डिपार्टमेन्टहरू पनि छ होइन, नाबिल ब्याङ्कै छ, जानुहोस् एकचोटि या सम्पर्क गर्नुहोस्, इमेलमा सम्पर्क गर्नुहोस्, भिडियो कल गरेर उहाँहरूले गर्नुहुन्छ, उहाँहरूले बुझ्नुहुन्छ तपाईँको रिस्क एपेटाइट के हो, सेक्टर्स के हो, पैसा कति राख्ने हो होइन, तपाईँले यो लङ टर्म गर्ने हो कि यही पैसाको रिटर्नबाट तपाईँको घरको चुलो चल्छ कि होइन, यो चाहिँ मलाई ढुक्क हो, अलिकति उ गरेर गर्न सकिन्छ कि, त्यो सबै बुझिसकेपछि, किनभने ब्याङ्कको आफ्नो स्वार्थ हुँदैन, अनि उसले भन्छ हाम्रो विचारमा चाहिँ यसमा इन्भेस्टमेन्ट गर्नुभए हुन्छ है। किनभने ब्याङ्कले कहिले पनि भन्दैन कि हाम्रै सेयर किन्न भनेर, कहिले पनि भन्दैन, यो सेयर्समा यो हाइड्रोमा गर्नुहोस्, तपाईँको चाहिँ यो रहेछ होइन यो रहेछ, या कुनै पनि भयो, कुनैले बिजनेस आइडिया ल्याउँछ, पैसा छ भनेपछि आइहाल्छ आइडिया त मान्छेहरू होइन, तपाईँको रहेछ म गरिदिन्छु होइन, ब्याङ्कले गरिदिन्छ त्यसको दोब्बर तेब्बर दिन्छु भनेर त्यो पनि बाउन्स अफ गर्नु सक्नुहुन्छ। त्यही भएर जब चाहिँ तपाईँले फर्मल च्यानलबाट पैसा मुभमेन्ट गर्नुहुन्छ अनि ब्याङ्कको पुरा फेसिलिटीहरू तपाईँलाई खुल्छ। जबसम्म हुन्डी गर्नुहुन्छ त्यो बेलासम्म त केही पनि खुल्दैन होइन।
खुल्दैन।
र अब अहिलेको नेपालमा तपाईँले हुन्डी गरेर 1 मिलियन डलरै को रुपियाँ नेपालमा लग्नुभयो र अब लगानी गर्न चाहनुहुन्छ भनेदेखि सक्नु हुँदैन। 5 लाखभन्दा बढी रुपियाँ ब्याङ्कको खाताबाट इन आउट गर्न सक्नु हुँदैन, क्यास होइन, सबै ब्याङ्किङबाटै हुनुपर्छ। भनेपछि त्यतातिर पनि टाइट हुँदैछ। यसले कसलाई राम्रो गरिरहेछ भने जुन 500 जना प्रोसेस फलो गरेर गर्छु भन्ने मान्छेहरूलाई राम्रो गरिरहेछ। जसले चाहिँ सिस्टम चलाइराखेको थियो उहाँहरूलाई बेफाइदा छ, जो चाहिँ सिस्टममा चल्छु भन्ने छ उहाँहरूलाई फाइदा छ।
हस्, हजुरलाई धेरै धेरै धन्यवाद। Thank you so much.
Thank you so much brother, wonderful talking to you always.
हजुर, हस्, Thank you.
Thank you.